नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हताश मनस्थिति भएको अवस्था होस्, खुसी भएको अवस्था होस् अथवा दुखी भएको समयमा पनि सङ्गीत एउटा राम्रो साथी बन्ने गरेको छ। विभिन्न रोगको उपचारका लागि मात्र होइन, अन्य जीवजन्तु र वनस्पतिमा समेत सङ्गीतको सकारात्मक प्रभाव पर्ने गरेको अनुसन्धानले पुष्टि गरेको छ। हुन त मानव सभ्यताको विकास भएदेखि नै सङ्गीतको प्रादुर्भाव भएको हो। नेपाली सन्दर्भमा भन्ने हो भने यहाँ वैदिक कालदेखि नै गीत सङ्गीतका बारेमा अध्ययन अध्यापन हुँदै आएको छ। विभिन्न वंशका राजाहरूले यहाँ सङ्गीतको विकासका लागि थुप्रै काम गरेका छन्। लिच्छवीकाल होस्, मल्लकाल वा शाह वंशका समयमा समेत गीत सङ्गीतको विकासका लागि विभिन्न कार्यहरू गरिएको पाइन्छ। राजनीतिक परिवर्तनका लागि भएका विभिन्न आन्दोलनमा सांस्कृतिक जागरण ल्याउन दलहरूले समेत सङ्गीतको उपयोग गरेका छन्। अहिले पनि सार्वजनिक रूपमा हुने भाषणमा समेत नेताहरू कलाकार देशका गहना हुन् भन्छन्, तर लगानी गर्नका लागि कन्जुस्याई गर्छन्। यसै सन्दर्भमा अहिले कस्तो छ नेपालमा गीत सङ्गीतको अध्ययन अध्यापन र अनुसन्धानको अवस्था? यसका लागि सरकारले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान समेत गठन गरेको छ, तर के यसले सोचे अनुरूपको काम गर्न सकेको छ त? लगायतका विषयमा छलफल गर्नका लागि आज हामीले कार्यक्रममा निम्त्याएका छौँ त्रिभुवन विश्वविद्यालयको ललित कला केन्द्रीय विभागका प्रमुख तथा प्रसिद्ध सितारवादक प्राध्यापक डाक्टर ध्रुवेश चन्द्र रेग्मी। रेग्मी सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
म लामो गन्थन गरेँ, तपाईँ चाहिँ सङ्गीतज्ञ, सङ्गीत विज्ञ, पढाउनु पनि हुनुहुन्छ, अझै पनि सितार वादन गरिराख्नु भएको छ।
हजुर,
कस्तो छ नेपालमा सङ्गीतको शिक्षाको अवस्था?
अब पहिलाको तुलनामा औपचारिक शिक्षालाई हेर्ने हो भने केही न केही राम्रो भएको छ पहिलाभन्दा। अहिले केही संस्थाहरू खुलेका छन् जहाँ हामीले सङ्गीतको औपचारिक शिक्षा लिन सक्छौँ। त्यो परिप्रेक्ष्यमा पहिलाभन्दा केही भएको छ, किनभने पहिला हामीले अध्ययन गर्ने अवश्य थिएन, यहाँ पाउँदैन थियौँ। त्रिभुवन विश्वविद्यालयका केही सीमित क्याम्पसमा दुई तिनवटा क्याम्पस, हुन त अहिले पनि त्यति नै छ, तथापि ब्याचलर लेभलसम्म एउटा पेपरको रूपमा पढ्न सक्ने प्रावधान थियो। अहिले 12-13 वर्ष 14 वर्ष यता सङ्गीतमा स्नातकोत्तर पनि हामी नेपालबाटै गर्न सक्छौँ र त्यसको साथै साथै अहिले एमफिल पिएचडी पनि अध्ययन गर्न सक्ने भए हुँदाखेरि पहिलाको भन्दा राम्रो अवस्था छ। तर त्यो जति विकसित हुनुपर्ने नि, यसलाई जति राम्रो अगाडि बढ्न पर्ने थियो त्यो चाहिँ नि हुन सकेन, किनकि नेपालमा सङ्गीतको औपचारिक शिक्षाको थालनी त्रिभुवन विश्वविद्यालय अथवा त्योभन्दा पनि पहिला पद्मकन्या क्याम्पस, त्योभन्दा पनि पहिला जुद्धकला पाठशालाबाट सुरु भएको हो है। अब त्रिभुवन विश्वविद्यालयलाई फर्मल एउटा सेन्टरको रूपमा मान्ने हो भने पनि त्यो पनि लगभग आज हाम्रो 63-64 वर्ष भइसक्यो। त्यो 63-64 वर्ष अगाडि एक ठाउँबाट सुरु भएको अहिले जम्मा 3टा क्याम्पसमा पढाइ हुन्छ सङ्गीतको अथवा ललित कला विषयको पढाइ। त्यसले गर्दाखेरि यसको सम्भवतः यो क्षेत्रको यो विधाको महत्त्व अलिकति यो हाम्रो राज्यका पोलिसी मेकरहरूले, नीति निर्माताहरूले र स्वयं त्रिभुवन विश्वविद्यालयकै पदाधिकारीहरूले पनि यसलाई अलिकति बुझ्न नसकेको कारणले सम्भवतः यो विस्तारित हुन सकेको छैन। त्यसले गर्दा चाहेको जति हुन सकेको छैन।
यो हरेक विद्यालयको, चाहे निजी होस् चाहे सामुदायिक हुन्, सबै विद्यालयको वार्षिक कार्यक्रममा विद्यार्थीलाई यो गीत गाउन, नाच्न, सङ्गीत बजाउन लगाइन्छ। यहाँले नै भन्नुभयो एउटा ऐच्छिक विषयका रूपमा पढ्न पनि पाइन्छ।
हजुर,
त्यत्रो हुँदाहुँदै पनि किन यसतर्फ आकर्षित भएनन् विद्यार्थी?
अनि विडम्बनै त्यही छ, सङ्गीत सबैको लागि चाहिने, तर त्यो सङ्गीतलाई उन्नति गर्ने, सङ्गीतको विकास गर्ने, सङ्गीतको शिक्षालाई विस्तारित गर्ने ठाउँमा कसैको पनि मान्छेले सङ्गीतलाई एउटा खालि के भन्ठानेको छ भनेदेखि एउटा मनोरञ्जन गराउने साधन हो, विशुद्ध त्यो बाहेक अरू केही पनि होइन भन्ने भ्रान्ति परेको छ। जबकि सङ्गीत भनेको यस्तो विषय हो जसरी हामी समाजशास्त्र, ग्रामीण अर्थशास्त्र, अर्थशास्त्र, अपराधशास्त्रले हामी समाजको अध्ययन गर्छौँ नि, त्यो पढेर त्यसको सङ्गीत पनि त्यस्तै नै हो। यो सङ्गीतको अध्ययनले समाजको अध्ययन गर्न सकिन्छ। समाजको राजनीति, समाजको अर्थनीति, समाजमा भएका विद्यमान भएका कुरीतिहरू, यी सबैलाई चाहिँ सङ्गीतको माध्यमबाट अध्ययन गर्न सकिन्छ। तर त्यसतर्फ चाहिँ नि हामी कसैले पनि, अब म पनि त्यो जिम्मेवार छु त्यसमा, हालाकि मैले गरेर केही हुँदैन, तर यो कुरामा कसैले पनि ध्यान नदिया भएर यसलाई एउटा त्यो जुन हामीले सोचेका छौँ नि त्यो रूपमा अगाडि बढ्न सकेन। हामी बाहिर विदेश जान्छौँ, खास गरेर अब एसियाकै हामी जापान, कोरिया, अरू अमेरिका, युरोपका जान्छौँ, त्यहाँ विद्यार्थीहरूलाई बाल्यकालबाटै कुनै न कुनै बाजा बजाउनलाई, गीत गाउनलाई सिकाइएकै हुन्छ। यस्तो कुनै बिरलो बच्चा होला जसले पियानो, भायोलिन अथवा चाहिँ गिटार नबजाउने होस्।
यसैमा रोकेँ। हामी कहाँ पनि त यो निजी विद्यालयहरूले चाहिँ यो अतिरिक्त क्रियाकलापका रूपमा सङ्गीतलाई लिने गरेका छन् हो।
हो,
4-5 कक्षामा जाने बित्तिकै उनीहरूलाई पनि चाहिँ गिटार बोक्न लगाउँछन् हो, बाजा बजाउन भनेर सिकाइरहेका हुन्छन् नि त। त्यो किन अगाडि बढ्न सक्दो रहेनछ? त्यो देखाउनको लागि मात्रै उनीहरूले प्रयोग गरे
त्यसलाई हो, त्यो चाहिँ नि मलाई जहाँसम्म लाग्छ कसै कसैले शुद्ध मनबाट पनि गरेको होला होइन, तर त्यो एउटा स्कुलको विज्ञापन, हामी कहाँ यो पनि छ, हामी कहाँ यस्तो पनि गर्छौँ है भन्ने देखाउनले बढी देखावामा छ जस्तो मलाई लाग्दछ। यदि त्यस्तो भने त्यो चिजलाई, किनकि अहिले त नेपाल सरकारले पाठ्यक्रम बनाएको छ, 1 क्लासदेखि 4 क्लाससम्मको, 5, 6, 7, 8, 9, 10, 11, 12 सम्मको सङ्गीतको पाठ्यक्रम बनेको छ अथवा ललित कलाको पाठ्यक्रम बनेको छ। यदि त्यो स्कुलको साँच्चीकै एउटा मनसाय हो, सङ्गीतको विकास गर्ने मनसाय राखेको भनेदेखि त्यो पाठ्यक्रमलाई राखेर ऐच्छिक विषयको रूपमा किन अगाडि बढाउन सक्दैन?
हो भने
त्यो त गरेको छैन। एक्स्ट्रा क्लासको रूपमा पैसा विद्यार्थीबाट उठाउने अनि सिकाउने, अनि यहाँले भने जस्तै अभिभावक दिवस अथवा चाहिँ स्कुलका वार्षिक दिवसको उपलक्ष्यमा प्रस्तुत गराउने,
त्यहाँभन्दा बाहेक उनीहरू भयो।
त्योभन्दा बाहेक गर्छैन। हालाकि यसले पनि धेरै हाम्रा सङ्गीतका ललित कलाका साथीहरूलाई रोजगार प्रदान गरेको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिनुपर्छ। तर त्योभन्दा एक स्टेप अगाडि बढेर नि यसलाई एउटा औपचारिक शिक्षाको रूपमै गरिदिनु भयो भने अझै बेस हुन्छ।
सरले भन्नुभयो जस्तो विद्यालय तहको कक्षा 12 सम्मको पाठ्यक्रम छ, यहाँ विश्वविद्यालय तहमा हुनुहुन्छ, स्नातकोत्तर मात्रै होइन एमफिल र विद्यावारिधिको पनि पढाइ हुन्छ।
पिएचडी पढाइ हुन्छ। हजुर,
त्यो पाठ्यक्रम बनेर मात्रै हुँदो रहेनछ है, त्यसतर्फ पढ्नलाई त विद्यार्थी आउनु पर्यो नि त। अस्ति मात्रै कक्षा 10 को परीक्षा सकियो हो, त्यसमा सङ्गीत विषय लिने विद्यार्थी 2-4 जना होलान्।
बिल्कुल, हजुर हजुर
कक्षा 12 को परीक्षा अब आउँदैछ, त्यसमा पनि 2-4 जना मात्रै होलान्। अभिभावकले पनि यसमा चासो नदिएको किन रहेछ यिनीहरूको चासो नपाउने?
हजुर, एकदमै यहाँले सही विश्लेषण गर्नुभएको हो। तर कसो हुन्छ भनेदेखि समाजमा एउटा जुन नोसन छ नि, सङ्गीत भनेको विद्या भन्दा पनि यो एउटा मनोरञ्जनको साधन हो भन्ने अहिले पनि मानसिकता, जस्तो म नै हुर्किँदाको अवस्था, जब कि म एउटा सेक्योर हो नि, मेरो चारौँ पुस्ताको मान्छे हुँ म, मेरो बुवा एउटा रेप्युटेड एउटा हजुरबुवा, हजुरबुवाको बुवा, त्यस्तो व्यक्तिले पनि मैले सङ्गीत एउटा अध्ययनको विषय हो भन्ने बुझ्दा बुझ्दै पनि समाजमा भएको जुन एउटा समाजले जुन एउटा त्रासदी बनाइदिएको छ, किनभने म्युजिक बजाउने अथवा म्युजिक क्षेत्रमा लाग्ने मान्छे भनेको अन्त कहीँ काम नपाएर यसमा लाग्ने हो भन्ने किसिमको एउटा जुन छ नि धारणा, त्यो मानसिकताले मलाई पनि त्रसित बनाएर मैले ल पढेँ, मैले औपचारिक शिक्षाको हजुर कानुन व्यवसायलाई मैले रोजेँ, जबकि म त एउटा मेरो सुरक्षित उसमा अवतरण गर्न सक्ने अवस्था थियो मेरो
मनोरञ्जन हजुरबुवाको पालादेखि मानसिकता हो, यहाँ कानुन व्यवसायी पनि हो। भनेपछि सङ्गीत विषय पढेर रोजगारी पाइन्छ भन्ने ग्यारेन्टी नभएर हो।
हो त्यति बेला। अब अहिले त्यसको अवस्था परिवर्तन भइसकेको छ होइन। अहिले हामीले यहाँ कुरा गर्न खोजेको चाहिँ औपचारिक सङ्गीतलाई औपचारिक शिक्षाको रूपमा अगाडि किन बढ्न सकेको छैन भन्ने कुरा चाहिँ मूल विषय हो। सङ्गीत पेसाको रूपमा पहिलाको भन्दा अथवा व्यावसायिकताको रूपमा पहिलाको भन्दा धेरै माथि पुगेको छ अहिले। धेरैले सङ्गीतमा अलिकति राम्रो गर्ने मान्छेले सङ्गीत अथवा ललित कला विषयमा अध्ययन गर्ने मान्छेले बेरोजगार बस्नु पर्दैन धेरैले। तर यहाँ कुरा के भनेदेखि त्यसलाई हामीले औपचारिक शिक्षाको रूपमा अझै जुन विकास गर्नुपर्ने थियो त्यसलाई सङ्गीतको माध्यमबाट सोसाइटीलाई जुन एउटा सशक्तिकरण गर्ने भन्छौँ नि हामी, त्यो एउटा कार्य जुन हुनुपर्ने थियो त्यो कार्य चाहिँ हुन सकेको छैन।
यो यसैमा कुराकानी गर्दा औपचारिक शिक्षाभन्दा अहिले पनि गुरु शिष्य परम्पराबाट सङ्गीतको शिक्षा लिने चलन प्रशस्तै छ।
हजुर, सही हो, एकदम हो।
यहाँले पनि गुरु शिष्य परम्पराबाट पनि त्यो सङ्गीतको शिक्षा लिनुभयो, औपचारिक रूपमा औपचारिक शिक्षा लिनुभयो।
हजुर, हो,
यहाँले चाहिँ नेपाली सङ्गीतको इतिहास शीर्षकमा भारतको दिल्ली विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो नेपाली सङ्गीतकर्मी तपाईँ नै हुनुभयो।
हजुर।
किन रहेछ यो अझै पनि यो गुरु शिष्य परम्परा आवश्यकै हो त?
होइन, यस्तो हुन्छ, सङ्गीत भनेको यो अनुशासन हो र यसमा समर्पित हुनुपर्छ। अब स्कुल कलेजमा दिने एजुकेसनले के गर्छ भने त्यहाँ विविधता हुन्छ, एउटै व्यक्तिले त्यहाँ सिकाउने अथवा त्यहाँ शिक्षा दिने काम हुँदैन। भनेपछि त्यो व्यक्तिमा धेरै व्यक्तिको प्रभाव पर्छ र हामीहरूको बिचमा फेरि कस्तो द्वन्द्व छ भनेदेखि स्थिति एउटाले गरेको कामलाई अर्कोले नकार्न पर्ने, त्यसलाई एक्सेप्ट गर्यो भने, त्यसलाई मान्यता दियो भने म सानो हुन्छु कि भन्ने भावना छ।
नकार्नुपर्ने
त्यो भावनाले गर्दाखेरि गर्न अगाडि बढ्न सकेन। तर यसमा भनौँ मुख्य कुरो के साधना हो, एउटा लगनशील भएर समर्पित भएर गर्नुपर्ने विषय भएको हुनाले यो गुरु शिष्य भने स्कुल पनि त्यस्तै बन्नुपर्छ। भने मैले विश्वविद्यालयमा अथवा चाहिँ कलेजहरूमा सङ्गीतको शिक्षा दिन्छु भनेदेखि त्यो सङ्गीतको शिक्षा दिनलाई सकेसम्म त्यो विद्यार्थीलाई एउटाको प्रभाव राम्रोसँग परोस् भन्ने हिसाबबाट दिनुपर्छ अथवा गुरुकुल पद्धतिको जुन एउटा अनुसरण त्यहाँनिर गरिनुपर्दछ। तर अहिलेको जुन यो ग्लोबल एज, ग्लोबल भिलेजको कन्सेप्टमा हामीले त्यसरी अलग भएर पनि बस्न सक्दैनौँ।
भिलेजको कन्सेप्ट छ।
उसलाई अरू त्यसलाई चाहिँ नि एउटा सहजीकरण गर्ने वातावरण प्रदान गर्नको लागि फेरि अरू विषयमा पनि उनलाई दखल गराउनु पर्दछ। तर
भनेपछि यो हामी कहाँ चाहिँ के सङ्गीत सिकाउने शिक्षकको कमी भएको भएर पनि यो विद्यार्थीहरू कम भएको अथवा गुरु शिष्य परम्परा चाहिँ अहिले पनि कायम रहेको, औपचारिक शिक्षामा चाहिँ हामी जान नसकेको त्यही कारणले हो। सङ्गीत सिकाउने शिक्षक प्रशिक्षक भनौँ त्यो नभएकै हो।
होइन, त्यस्तो होइन। यो म अहिले पनि के भन्छु भनेदेखि मैले अहिले भनिसकेँ नि, यो भनेको एउटा अनुशासनको विषय हो। यसले सभ्य श्लील बनाउँछ व्यक्तिलाई। त्यसको लागि हामीले एउटा विद्यालय भनेको एउटा भिडभाड धेरै हुने ठाउँमा भयो, एउटा त्यहाँ चाहिँ नि कुनै एउटा व्यक्तिको अधीनमा त्यो हुँदैन, त्यहाँ धेरै किसिमको बहुआयामिक पक्षहरू त्यहाँ हुन्छन्। त्यो हुँदाखेरि यो सङ्गीत भनेको चाहिँ नि साधना हो। साधनाको लागि गुरु शिष्य परम्परा जति बेटर केही पनि हुँदैन। त्यसैले हामी हेऱ्यौँ भनेदेखि स्कुल कलेजबाट पढेर आएको भन्दा पनि एउटा गुरु शिष्य परम्पराबाट आएको व्यक्तिले माथि गएको हामी कलाकार बनेको हामी देख्छौँ।
भनेपछि यो औपचारिक शिक्षा किन प्रभावकारी हुन सकेन? त्यसलाई प्रभावकारी बनाउने उपाय के त?
होइन, त्यसको लागि जुन एउटा सङ्गीत मैत्री जुन वातावरण छ नि त्यो हुन सकेको छैन। मेरो कलेजमा अथवा मेरो विभागमा अथवा कुनै स्कुलमा सङ्गीतलाई सुइटेबल हुने खालको वातावरण जब हुन्छ तब त्यो फर्स्ट आउँछ, तब त्यहाँ मान्छे आकर्षित हुन्छन्। अर्को कुरो, कुनै पनि क्षेत्रमा मान्छे लाग्ने भनेको, आकर्षित हुने भनेको त्यसको भविष्यलाई हेर्ने हो।
रोजगारको अवसर छ के छ भन्ने
रोजगार, लाइभलीहुड, मेरो जीविकोपार्जन यसबाट हुन्छ कि हुँदैन, त्यो हुने क्रममा त्यो मान्छेले भयो कि होइन यो क्षेत्र ठिक छ, म जान सक्छु भन्ने उसलाई लाग्यो भनेदेखि त्यसमा लाग्ने हो, उसको अभिभावकले अथवा प्यारेन्ट्सहरूले त्यहाँ पठाउने हो। तर हाम्रो यहाँ मैले भने नि अघि विडम्बना, स्कुलले अहिलेसम्म औपचारिक शिक्षाको रूपमा यसलाई विकास गर्न सकेका छैन। नेपाल म्युजिक सेन्टरमा स्कुल खुलेको थियो, त्यहाँ +2को पढाइ हुन्थ्यो, 11-12को हुन्थ्यो, 8, 9, 10को हुन्थ्यो, तर त्यो पनि त्यति राम्रोसँग कन्टिन्यू हुन सकेन।
कन्टिन्यू हुन सकेन।
यता हामी हेऱ्यौँ भनेदेखि हिजोको दिनमा के थियो भने त्रिभुवन विश्वविद्यालयमा प्रोफिसियन्सी सर्टिफिकेट लेभल प्रमाणपत्र तह थियो। त्यो प्रमाणपत्र तहमा आएर कमसेकम विद्यार्थीहरूले सङ्गीतको शिक्षा, औपचारिक शिक्षा लिन्थे। तर 2067-68 सालमा, 65-66 सालमा आएर यो हटाइदिएपछि के भयो, अब औपचारिक शिक्षा लिन सक्ने एउटा त सीमित स्थान छ, त्यसमा पनि ब्याचलर लेभलमा गएर मात्रै उसले सङ्गीतको सारेगमा सिक्न थाल्छ।
त्यो पनि हटिसकेपछि, प्रवीणता प्रमाणपत्र हटाएपछि
हामी अङ्ग्रेजी पढाउँछौँ, नेपाली पढाउँछौँ, नर्सरीदेखि हामी पढाउँछौँ, र अहिले पनि 11-12मा आएर त्यसमा फेल हुन्छन् मान्छे।
नर्सरीदेखि
अनि हामी 11-12मा पढेका विद्यार्थी चाहिँ नि नेपालमा चाहिँ नि राम्रो उत्कृष्ट सङ्गीतकर्मी बनोस् भन्ने हाम्रो अभिलाषा हुन्छ नि, यो त उल्टो कुरा भयो नि।
सङ्गीतज्ञ बन्नुहोस्।
भनेपछि यो एकदम अलि अनि अर्को कुरा एउटा यसमा म जोड्न चाहन्छु,
हजुर।
जब चाहिँ नि भनौँ सङ्गीतको शिक्षा अथवा ललित कलाको शिक्षा विस्तारित हुन्छ नि, तिनवटा क्याम्पसमा छ अहिलेसम्म। एउटा प्राइभेट क्याम्पस गर्दा जम्मा चारवटा क्याम्पसमा पढाइ हुन्छ, सङ्गीतको अथवा ललित कलाको पढाइ दुईवटा मा हुन्छ, चित्रकला मूर्तिकला दुईवटामा हुन्छ, सङ्गीतको चारवटामा हुन्छ। अब त्यो चारवटामा भइसकेपछि एउटामा नोकरी कसैले गरेपछि त्यसले 30-35 वर्ष नोकरी गर्छ भनेपछि त्यो बिचमा आउनेहरूले कहाँ जाने त काम गर्नलाई? ठाउँै छैन, न स्कुलमा छ ठाउँ न विश्वविद्यालयमा छ। भनेपछि यसलाई विस्तारित गर्नु पर्यो, विस्तार हो।
त्यो रोजगार विस्तार गर्नु पर्यो, विस्तार गर्नेतर्फ पनि राज्यले ध्यान दिनु पर्यो
अब हामीले बारम्बार विश्वविद्यालय लगायत नेपाल सरकारलाई भन्दा पनि यो अहिले विश्वविद्यालयको दायित्व हो कि यसलाई कमसेकम अहिले भनौँ न पूर्व हाम्रो जुन सातवटा क्षेत्रहरू छन्, प्रान्त प्रदेश छन्, त्यो सातवटा प्रदेशमा चाहिँ नि कमसेकम एक एकवटा स्थानमा यो ललित कलाको पढाइ भइदिने हो भनेदेखि एउटा त जो सिक्न चाहने मान्छे सबै काठमाडौँमा आउनुपर्ने बाध्यता छ भने त्यहाँको मान्छेले औपचारिक शिक्षा लिन सक्दछन्।
सातवटा प्रदेशमा।
त्यसो भयो भने फैलिने भनौँ एउटा उदाहरण दिउँ न, हामी फेलर हो भन्ने कुरा त त्यसै पनि देखिन्छ। भनौँ एकछिनलाई पद्मकन्या क्याम्पस बागबजारमा छ, रत्नराज्य क्याम्पस भ्रिकुटी मण्डपमा छ, त्यो यो पुतली सडकको लाइनमा 15-20वटा म्युजिक स्कुलहरू छन्। ती म्युजिक स्कुलमा खुट्टा टेक्न नसक्ने ठाउँ हुन्छ। हामीले क्याम्पसमा चाहिँ नि हामी खाली छ, टिचरहरू राम्रा राम्रा टिचर सुविधा सम्पन्न चिज हुँदाहुँदै पनि त्यहाँ चाहिँ विद्यार्थी आउँदैनन्।
तर ती दुईवटा क्याम्पसमा चाहिँ त्यहाँ चाहिँ समय लामो भएर हो कि 4 वर्षको स्नातक त पुरा गर्नुपर्ने, यता चाहिँ 6 महिना सिकेपछि चाहिँ त्यो विश्वविद्यालयले चाहिँ त्यो कोर्समा पनि परिमार्जन गर्नुपर्ने हो कि
त्यही त यो हामीले बुझाउन सकेनौँ नि त, होइन। अब यसलाई यदि औपचारिक शिक्षाको रूपमा हामी जाने हो भने त जब हामी यसलाई एकाडेमिक बनाउन खोज्दैछौँ भनेपछि हामीले चाहिन्छ 3 वर्ष 4 वर्ष यो हुनैपर्छ।
त्यो 4 वर्षको चाहिँ चाहिन्छ।
यो त
त्यो विद्यार्थीलाई बुझाउन सकेनौँ हामीले।
हामीले समाजलाई कन्भिन्स गर्न सकेनौँ, पोलिसी मेकरहरूलाई हामीले कन्भिन्स गर्न सकेनौँ। अनि ती पनि हुन्छ।
यसैमा अब
अर्थोक पढ्ने मान्छेले सङ्गीत पनि त पढ्न आउन सक्छन् नि, तर उसले वातावरणै पाएन नि त्यो, उसलाई त्यो वातावरण बनाइदिनु पर्यो, हामीले वातावरण क्रिएट गरिदिनु पर्यो, त्यो गर्न सकेको छैन।
यो सङ्गीतको पढाइ पढाइ भनिरहेछौँ हामी, तर यहाँ चाहिँ विभिन्न नेपालभित्रै भएका विभिन्न जात जातिका आफ्नै प्रकारका सङ्गीतहरू छन्। लोक सङ्गीत छ, शास्त्रीय सङ्गीत छ, त्योभन्दा बाहेक आधुनिक सङ्गीतका रूपमा, विदेशी सङ्गीतका रूपमा hip hop, folk, dance, film, pop, jazz लगायतका सङ्गीतका प्रकार छन्।
हजुर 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 हो छ हजुर।
अथाह छ, कुनमा लाग्ने? हाम्रो विश्वविद्यालयमा के को पढाइ हुन्छ?
अब मुख्यतः एकदमै यहाँले एकदम सटिक प्रश्न उठाउनुभयो। हामी भन्छौँ हामी सम्पदामा असाध्यै धनी छौँ।
धनी छौँ।
हामी हाम्रो विविधता, जातीय विविधता आदि, क्षेत्रगत विविधता, भौगोलिक विविधता, यी सबैले हामीलाई यति सम्पन्न बनाएको छ कि त्यसरी हामी कलामा सङ्गीतमा पनि त्यत्तिकै सम्पन्न छौँ। हाम्रा हरेक जात जातिको आफ्नै एउटा किसिमको संस्कृति छ, त्यसमा पनि सङ्गीतको फेरि छुट्टै एउटा अस्तित्व छ। भन्दाखेरि यो सबैको हामीले अध्ययन गर्नुपर्छ। भन्यो नि हामी एन्थ्रोपोलोजीमा गएर के पढ्छौँ, त्यही पढ्छौँ नि त, होइन? हामी समाजशास्त्र पढ्दाखेरि हामी समाजको कुराहरू पढ्छौँ नि, भने हामीले सङ्गीतमा पनि त्यही कुराहरूलाई सङ्गीत शास्त्रको रूपमा हामी पढ्न सक्छौँ, पढ्नुपर्छ। भनेपछि अब हाम्रो कोर्सहरू त्यो रूपमा डेभलप हुनुपर्छ। अहिलेसम्म हामीले, किनकि हामी धेरै अगाडि बढ्न सकेको छैनौँ, हाम्रो इतिहास विश्वको अरू देशको अरू मुलुकको शिक्षा प्रणालीभन्दा हामी धेरै पछाडि छौँ, होइन? अब हामी बेलायत, अमेरिका अरूको इतिहास 200, 300, 400 वर्षको युनिभर्सिटीको इतिहास हुन्छ, हाम्रो 60 वर्षको इतिहास छ, होइन? त्यो परिप्रेक्ष्यमा हामीले सबै एकैचोटि गर्न सक्नुपर्छ भन्ने छैन, तर सुधार हुने जुन लक्षण हुनुपर्थ्यो त्यो चाहिँ नि भएन। पाठ्यक्रम चाहिँ बिस्तारै बिस्तारै सुधार हुँदै जानुपर्छ। हामीले अघि पनि कुरा भयो, यो ग्लोबल भिलेजको कन्सेप्टमा हामी एउटामा सीमित भएर सक्दैनौँ, तर हामीले आफ्नो पहिचानलाई छोड्न हुँदैन। हाम्रो
हाम्रो आफ्नो पहिचानलाई छोड्न हुँदैन भन्दाखेरि तपाईँले किताब पनि लेख्नु भएको छ, नेपाली सङ्गीत दरबार आदिकालदेखि आधुनिक कालसम्म भनेर।
हजुर
त्यति मात्र होइन, सुकर्म सङ्गीत समूह गठन गरी विश्वभर नेपाली लोक तथा शास्त्रीय सङ्गीतको प्रचार प्रसार पनि गरिराख्नु भएको छ।
हजुर
त्यति गर्दा नि हाम्रो पाठ्यक्रममा किन परिमार्जन हुन सक्दैन? तपाईँ आफै लाग्नु भएको छ, तपाईँलाई थाहा छ यो यो विषय गर्नुपर्छ भन्ने। अहिले त त्यो गर्ने ठाउँमा पनि तपाईँ हुनुहुन्छ, ललित कला केन्द्रीय विभागको प्रमुख पनि हुनुहुन्छ।
हजुर।
त्यो अनुसारको पाठ्यक्रम किन परिमार्जन गर्न सकेनौँ त?
अब यस्तो छ, पाठ्यक्रम परिमार्जन भनेको एउटा पिरियडिकल अब समय समयमा हुने चिज हो। म आएपछि पाठ्यक्रम परिवर्तन चाहिँ नि परिमार्जन गर्ने त्यो चाहिँ नि भएको छैन। यसको लागि पनि ठुलो खर्च हुन्छ। त्यो खर्चको लागि चाहिँ नि जब व्यवस्थापन हामीलाई हाम्रो मानविकी तथा सामाजिक शास्त्र अध्ययन संस्थानको डिन कार्यालयले अथवा चाहिँ विश्वविद्यालयले हामीलाई त्यो ल परिमार्जन गर भनेर हामीलाई आदेश दिएपछि मात्र हामीले त्यो गर्न सक्छौँ। एउटा त्यो छ। भनेपछि अर्को कुरा जुन परम्परागत रूपमा चलेर आएको कुरालाई एक्कासी हामी परिवर्तन गर्न सक्दैनौँ। अहिलेसम्म हाम्रो बेस जुन हाम्रो पहिला त भारतीय विश्वविद्यालयहरूको भारतीय संस्थाहरूको पाठ्यक्रममा आधारित भएर हामीले हाम्रो पनामा विकास गरेको सिलेबस हो यो। भनेपछि पहिलाको तुलनामा यो परिमार्जन हुँदै आइरहेको छ, तर यो परिमार्जनले पुग्दैन। यसमा अलि ड्रास्टिकल्ली परिमार्जन गर्नुपर्छ भन्ने मेरो आफ्नो अभिमत हो र
त्यसमा हाम्रै लोक सङ्गीतहरू, विभिन्न जात जातिका सङ्गीतहरू समेट्नुपर्ने आवश्यकता त छ नि।
हामीले त्यो समेट्दै गइरहेका छौँ अहिले। बट होइन, अब यहाँ समस्या के छ भनेदेखि अघि हाम्रो कुरा भने स्कुलको शिक्षाको कुरा आयो, प्रमाणपत्र तलबाट भएर आएपछि पो अनि सङ्गीत त अथाह छ नि।
भनेपछि तलबाटै नभएको कारणले गर्दा जरा राम्रो भए पो अनि बल्ल फल राम्रो लाग्छ,
हो हजुर, सबै कुरा हामीले आएर कलेज लेभलमा शिक्षा दिएर त सम्भव हुँदैन। भनेपछि बेसिक केही कुराहरू स्कुल लेभलबाट आएर +2, अब भनौँ +2 यत्रो प्रमाणपत्र त हटाएर +2 सुरु भयो, तर +2मा सङ्गीतको पढाइ हुँदैन। ग्रेजुअली एउटा आयो भने पो यो आएर एउटा अलिकति उच्च स्तरको एउटा पाठ्यक्रम जसले चाहिँ विश्वविद्यालयको काम भनेको चाहिँ एउटा विशेषज्ञ तयार गर्ने हो नि।
अनि बल्ल विश्वविद्यालयलाई चाहिँ सहज हुन्छ। तर यहाँ हामी कहाँ
विशेषज्ञलाई हामीले हाम्रो के भइदियो भनेदेखि समस्या क ख ग सिकाउनु पर्छ।
क ख ग सिकाउनु पर्ने अवस्था
अनि त्यो मान्छे विशेषज्ञ कसरी हुन्छ, त्यो मान्छेलाई हामीले अलि हायर लेभलको सिलेबस बनाएर कसरी हामी काम गर्ने, त्यो सकिँदैन गर्नलाई।
भनेपछि त्यसमा अझै अर्को चुनौती पनि थपिएको छ, कृत्रिम बौद्धिकताको प्रयोग।
हजुर,
सङ्गीतलाई कतिको असर पार्छ यसले? कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्स र डिजिटल प्रविधिको उपयोग।
ओके, आर्टिफिसियल इन्टेलिजेन्स होइन, यसले त अब दुईवटा यसको प्लस पोइन्ट पनि छ, माइनस पोइन्ट पनि छन् होइन।
होइन, मान्छे सङ्गीतै सिक्नुपर्छ भन्ने छैन नि अहिले,
अब त्यही त अहिले मैले भने कतिपय कुराहरू जुन मान्छेले गर्न नसकेको अथवा गर्ने काम मेसिनले गरिदिन्छ, त्यसले गर्दाखेरि एउटा त्यो छ। तर साँच्चीकै सङ्गीत भन्ने हो भने त त्यो मेसिनले निकालेको सङ्गीतले त्यो हृदयमा छुने काम गर्दैन, छुँदैन।
छुँदैन।
त्यसैले हो, त्यसले चुनौती चाहिँ नि छ, बिल्कुलै छ।
त्यो चुनौती चाहिँ छ, तर असली कुन हो नक्कली कुन हो भन्ने छुट्याउन चाहिँ गाह्रो हुन्छ नि आम श्रोतालाई।
होइन, हिजै भनौँ न, हिजै यो नेपाल टेलिभिजनमा अथवा चाहिँ नि रेडियो नेपालमा जुन रेकर्डिङहरू हुन्थ्यो नि, त्यसको स्तर र आजको स्तर हेर्नु न। हिजो एउटा गीत गाउँदाखेरि पुरा गीत कम्प्लिट गरेर म्युजिसियनहरू सबै बसेर एकैचोटि गर्न
गर्थे,
नबिगारिकन गरेपछि मात्रै त्यो सफल हुन्थ्यो।
सफल हुन्थ्यो।
त्यसको लागि कति मिहिनेत गर्नु पर्थ्यो। आज हेर्नुहोस् त, गीत गाउनेले बजाउनेले चिन्दैन, बजाउनेले एरेन्जरलाई चिन्दैन, कसैले कसैलाई चिन्दैनन्।
अब अहिले त आज त
मतलब यो कसो भने एकदम कृत्रिमता यति भने त्यहाँ एउटा भावना भन्ने चिजै हुँदैन। आउँछन्, टेक टेक बजाउँछन्, पैसा लिन्छन्, हिँड्छन्। गाना गाउनेले एउटा गीतको एक लाइनको शुद्ध उच्चारण नगरेर त्यो टेक्निसियनले त्यो वर्डहरूलाई खोजी खोजी लिपसिङ गरेर मिलाइदिन्छन् भने त्यसले क्वालिटी त मेसिनले क्वालिटी बढाइदियो, त्यसले सहयोग गर्यो, तर ओभरअल हामीले एउटा गुणस्तरको कुरा गर्न त्यो त गयो नि।
जुन गुणस्तर खोजिरहेका छौँ
किनकि मेहनत हिजोको मान्छेले मेहनत गर्थे, किनकि एक टेकमा तपाईँले सबै कम्प्लिट त्यत्रो 4 लाइन 5 लाइनको गीतहरू त्यत्रा म्युजिसियनहरू राखेर प्रिल्युड इन्टरल्युड सही सब चिज गर्नलाई त त्यसै त हुँदैन थियो नि, मेहनत गर्नु पर्थ्यो नि। हो, त्यो मेहनत गर्ने बानी चाहिँ नि अहिलेको यो एआईले गर्दाखेरि हट्यो, त्यसले एक किसिमबाट खस्क्यो भन्नु पऱ्यो।
फस्क्यो भन्नु पऱ्यो। अब यो प्रविधिको कुराकानी सँगसँगै हामी फेरि यता पठन पाठनतर्फै जाउँ।
हजुर
सरले पनि भन्नुभयो यो हामीलाई चाहिँ राज्यले ध्यान दिएन सङ्गीतको विकासका लागि, सङ्गीत शिक्षाका लागि भनेर।
हजुर
तर सरकारले 2064 सालमा एउटा कानुन बनाएको छ, जसअनुसार 2067 सालमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान स्थापना भएको छ।
हजुर
यसको उद्देश्य नै के छ भन्दा नेपालको सङ्गीत तथा नाट्य विधाको संरक्षण, सम्वर्धन, प्रवर्धन एवं सर्वाङ्गीण विकास गर्न, सङ्गीत तथा नाट्य विधामा अध्ययन एवं अनुसन्धान गराउनका लागि भनेर उद्देश्य नै राखिएको छ। कतिको काम गरेको जस्तो लाग्छ यसले?
अब हेर्नुहोस्, अब एउटा कुरा के छ भनेदेखि म अलिकति यसमा जहिले पनि म क्रिटिकलै छु। जहिले पनि राज्यले कुनै पनि क्षेत्रको विकास गर्नको लागि निकाय गठन गर्नु चाहिँ एकदमै सराहनीय कुरा हो। हिजो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान हुँदाखेरि अलग्गै हुनुपर्छ भन्ने आवाज उठाउने मध्ये हामी पनि हौँ, होइन, त्यो अनुसार गठन भयो। त त्यो गठन गर्नुको मतलब त के भने यो क्षेत्रको विशेषज्ञहरूले त्यो क्षेत्रलाई लिड गर्नुपर्छ भन्ने एउटा हो नि भने।
धारणा हो।
तर त्यो क्षेत्रमा या हाम्रोमा बढी के भने राजनीतिकरण भयो भनौँ न। प्राज्ञ नियुक्ति गर्दा अथवा कुलपति उपकुलपति नियुक्ति गर्दा राजनैतिक भागबन्डा या राजनैतिक आस्थाको आधारमा जुन गरिने परिपाटी भयो नि, त्यसले गर्दा बिग्रेको हो हाम्रो।
त्यसले गर्दा यो प्रतिष्ठानले पनि काम गर्न सकेन,
राजनैतिक आस्था हुनसक्छ, त्यहाँ राजनैतिक आस्था नराख्नु भन्ने मेरो छैन, तर त्यो कुरा चाहिँ नि ओझेलमा पर्यो। के गर्नु पर्यो भनेदेखि एउटा विशेषज्ञ हुनु पर्यो, त्यो व्यक्ति जुनसुकै राजनैतिक पार्टीको हुनसक्छ, होस्, त्यसमा मतलब छैन। उसको पहिलो क्वालिटी के भन्छ त्यो मान्छे कुन लेभलको सङ्गीतज्ञ हो, नाट्यकर्मी हो, साहित्यकार हो भनेर पहिला हेरिनु पर्यो। त्यसपछि मात्र उसको कुन चाहिँ नि राजनैतिक पार्टीको आवरण छ भने हेर्न पर्यो भने हेर्नु हो। तर यहाँ पहिला राजनैतिक आवरण हेरिन्छ, त्यसपछि उसको अनि विधा हेरिन्छ भन्दाखेरि यसले त त्यसको क्षेत्रको विकास गर्दैन नि। सही रूपमा विकास गर्नको लागि त त्यो क्षेत्रमा साँच्चीकै योगदान गर्ने अनुभव भएको व्यक्तिले नै त्यहाँ जानुपर्ने हो। सबै हाम्रा साथीभाइ नै भन्नुभएको छ अहिलेसम्म, त्यसमा हाम्रो कुनै छैन, सबै फेरि सबै त्यो हिसाबबाट अयोग्य पनि हुनुभएको छ। मैले भने ती योग्य मान्छे पनि राजनैतिक आस्थाको आधारमा नियुक्ति हुनुभयो कि त्यो दुर्भाग्य चाहिँ त्यो हो। उहाँको क्वालिटीले भन्दा पनि उहाँ कोसँग नजिक हुनुहुन्छ त्यो हिसाबबाट भयो, त्यो आधार चाहिँ हुनु हुँदैन भने राम्रो राम्रा व्यक्ति हुनुभएको छ, हुनुभयो।
त्यो आधारमा चाहिँ नियुक्त हुनुभयो। त्यसले गर्दाखेरि चाहिँ समग्र सङ्गीतको विकासमा असर पर्यो,
र अर्को कुरा एकाडेमीले गर्ने काम भनेको अघि भने यहाँले उद्देश्य पढ्नुभयो, अध्ययन र अनुसन्धान है। एकाडेमीबाट अध्ययन र अनुसन्धानको काम चाहिँ नि अत्यन्तै न्यून भएको छ, भएको छैन भन्यो भने मैले नै परार साल एउटा सानो एउटा रिसर्च पेपर मैले प्रेजेन्ट गरेको थिएँ।
हुन सकेको छ।
तर एकाडेमीले यति गरेर पुग्दैन। एकाडेमीको फोकस भनेकै अनुसन्धान हुनु पर्यो कि नेपालको अघि हामीले कुरा उठायौँ सङ्गीतको, हजुर म पहिला यसलाई सक्छु, यसलाई मलाई
अब यसैमा रोके, सरको केन्द्रीय विभागले कति गर्यो त? केन्द्रीय होइन, अब यसलाई चाहिँ छोकेर सरको केन्द्रीय विभागले कति गर्यो अध्ययन अनुसन्धान?
हजुर सङ्गीतको विकासको लागि हाम्रो यत्रो जात जातिको सङ्गीतहरू छ, यत्रो छन्, यसको लागि अध्ययन गर्ने त प्रशस्त ठाउँहरू छ नि हाम्रो। भनेपछि अहिले म्युजिक थेरापीका कुराहरू छन्, हामी सामवेदको कुराहरू गर्छन्, यो कुराहरूलाई त एकाडेमी जस्तो संस्थाले गर्नु पर्यो नि है। अब आए मेरो विभागको काम भनेको अहिलेको काम, मेरो विभागको काम भनेको अध्ययन अध्यापनमा सीमित हो।
सरको विभागबाट अन्तिम प्रश्न हो, सरको विभागले कति गर्यो त?
अरू अनुसन्धानमा त्यहाँ न एउटा सक्षम कोही टिचर छ त्यहाँ, त्यो लेभलको शिक्षक पनि छैन,
अनुसन्धानमा छैन, अनुसन्धान गर्न छैन, शिक्षक छैनन्
स्थायी शिक्षकै छैन, जम्मै मैले पार्ट टाइम टिचरबाट काम चलाउनुपर्छ। अहिले विभागको स्थापना गरियो भनेर त्रिभुवन विश्वविद्यालयले एउटा विभाग छ भनेर देखाउने मात्रै काम छ। त्यो विभागले जुन गर्नुपर्ने विभागको दायित्व हो, त्यो दायित्व अनुसार विभाग अगाडि बढ्न सकेको छैन, किनकि विभाग खोलिएको छ, कुर्सीमा लगेर व्यक्तिलाई राखिएको छ, त्यो अनुसार न त्यहाँ बजेट छ न त्यहाँ अरू रिसोर्सेसहरू छ।
त्यो।
मैले व्यक्तिगत रूपमा जे गरेँ त्यही हो। अब अध्ययन अनुसन्धान कुरा भन्दाखेरि हाम्रो एमएफए र एमफिल पिएचडीमा विद्यार्थीहरूलाई हामीले विविध विषयमा अध्ययन अध्यापन गराइरहेका छौँ, त्यसमा हामी काम गर्छौँ। हामीले छुट्टै विभागले अध्ययन अध्यापन गर्न सकेको छैन, तर विद्यार्थीको मार्फत चाहिँ नि नेपालका अघि यहाँले भन्नुभएको छ विभिन्न जात जातिको सङ्गीत, बाजा, आधुनिक सङ्गीत व्यक्तित्वहरूको बारेमा हामीले चाहिँ नि अध्ययन गरिरहेका छौँ।
तर विद्यार्थी मार्फत चाहिँ एमफिल र
पुरानो दाफा म्युजिकको बारेमा, काठमाडौँ उपत्यकाको यो विभिन्न भजन मण्डली, दाफा, धिमे बाजाहरूको यी सबैको हाम्रो चाहिँ अध्ययन भइरहेको छ।
धिमे बाजादेखि लगायत
त्यसैले त्यहाँबाट हाम्रो रिसोर्सेसले र हाम्रो जुन एउटा के भन्छन् दायरा जुन छ त्योभित्र रहेर हामीले काम गरिरहेका छौँ।
दायरा
तर यहाँले भन्नुभयो जस्तै हामीले गर्नुपर्ने के थियो भनेदेखि आफैले पनि छुट्टै अनुसन्धान, किनभने केन्द्रीय ललित कला केन्द्रीय विभाग भनेको ललित कलासँग सम्बन्धित विषयको एउटा आधिकारिक शैक्षिक निकाय हो।
अनुसन्धानको काम थियो, त्यो गर्न सकेन।
तर हामी बाँधिएका छौँ।
हस्, धन्यवाद छ सर।
हामीसँग बजेट छैन, हामीसँग स्थायी शिक्षक छैन, हामीसँग जुन हामी बिल्डिङमा बसेर काम गरिरहेका छौँ, कुन बेला हामी भत्केर हामी किचेर मर्लौँ कि भन्ने हाम्रो पिर छ।
हस्, धन्यवाद छ सर। आज हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो स्टुडियोमा आउनुभयो र नेपालमा सङ्गीत शिक्षा औपचारिक अनौपचारिकको अवस्था कस्तो छ त्यो विषयमा जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई रविजी यहाँलाई पनि र यो शिक्षा विवेचना कार्यक्रम लगायत नेपाल टेलिभिजनलाई मलाई बोलाएर केही मेरो आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि म यहाँहरू सबैप्रति आभारी।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालयको ललित कला केन्द्रीय विभागका प्रमुख प्रसिद्ध सितारवादक प्राध्यापक डाक्टर ध्रुवेश चन्द्र रेग्मीसँग नेपालमा सङ्गीत शिक्षाको अवस्थाका बारेमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।